सो अब अहिले पढ्न जानु लाग्यो नि फेरि फिजिक्स नै होइन, फिजिक्सको लाइक what kind of कन्सेप्ट्सहरूले तिमीलाई फेसिनेट गर्छ? किनभने लाइक that is एउटा इनिसियल स्पार्क होला जहाँ चाहिँ तिमीले त्यो घैँटोमा पानी ढुङ्गा फाल्नेदेखि लिएर couple of incident with your टिचर्सहरू। तर इन जेनरल ब्रोडर सेन्समा हेर्दा now that you have understanding of physics to greater degree पहिला भन्दा भनेपछि लाइक what does फिजिक्सको के कुराले फेसिनेट गर्छ तिमीलाई?
फिजिक्सको के कुराले फेसिनेट गर्छ भन्दाखेरि चाहिँ तपाईँले you can basically describe anything you see and things you can't see even by physics है। अनि यो एकदम एब्सट्र्याक्ट वे अफ टेलिङ हो, तर मलाई के मनपर्छ भन्दाखेरि चाहिँ you get to experiment with ideas and that is the thing I love about physics है। अनि Theoretical physics, yeah, you get to basically तपाईँले माइन्डमा जे सोच्नुहुन्छ तपाईँले एक्सपेरिमेन्ट गर्नु मिल्छ क्या, इन वर्ड्स बेसिकली, तर गर्नु मिल्छ।
Theoretical physics.
सो मेरो माइन्डमा के चलिरहेको थियो भन्दाखेरि चाहिँ अलि अस्ति नै कपल मन्थ्स ब्याकको एउटा आइडिया थियो क्या मेरो माइन्डमा, के पढ्दाखेरि भेटाइरहेको थियो। अनि आइडिया पनि कस्तो हुन्छ, कुनै ऱ्यान्डम आइडियाज आउँछ, टेस्ट गर्नुहुन्छ, फेल हुन्छ, कुनै आइडिया आउँछ, चप्किन्छ क्या तपाईँ माथि यो आइडियाजहरू। सो I was wondering कि हामीले कस्तो हुन्छ भन्दाखेरि तपाईँले ट्विस्ट हुन्छ नि, एउटा पेपर ट्विस्ट गर्नुभयो भने चाहिँ, अनि I was thinking about कि हामीलाई ब्ल्याक होल्सभित्र के हुन्छ थाहा छैन है, यो एकदम एब्सट्र्याक्ट फिजिक्स सेन्समा जान्छ अब फेरि, तर what if उसको सेन्टरमा एउटा ट्विस्ट छ, ब्ल्याक होलको सेन्टरमा चाहिँ हाम्रो स्पेसबाट छुट्टै स्पेस है, डिजिटल स्पेसबाट छुट्टै एउटा एन्टी डिजिटलको ट्विस्ट पनि त हुन पायो नि, अनि you can experiment with that idea के। यो भयो।
What made you believe कि त्यहाँतिर पनि ट्विस्ट होला भनेर?
अनि न, पेपर हेरेर भन्दा पनि यो चाहिँ इनेट क्युरियोसिटी जस्तै भन्छु होला म, तर you can experiment with that के है।
पेपर हेरेर?
अनि ओके, मलाई म्याथ त थाहा छैन, म त्यो लेभलको म्याथ गर्नु पनि सक्दिनँ है, तर के भन्दाखेरि I can experiment with ideas and I have internet to help me है। अनि experimenting with ideas is what lets you on के। मैले यही आइडियाबाट हुन्छ नि, मलाई उत्तर त चाहियो, अझै पनि राम्रो थाहा छैन मलाई यसको आन्सर है, बट मैले यही खोज्दै जाँदा अझै पनि कहिले काहीँ खोज्छु होइन। अनि I have learned about like Penrose diagrams भने के हो, जेनरल रिलेटिभिटी कसरी काम गर्छ, what are टेन्सर्स, अनि यो कुराहरू चाहिँ यत्तिकै म फिजिक्सलाई कहिले करिकुलम भनेर पढिनँ कि मेरो लाइफमा। It was in a way fun for me, रमाइलो गर्न मन लाग्यो भने करिकुलम छ फिजिक्सको पढ्नु छ, एक्जाम दिनु छ 11 12मा नि, तर त्यो बाहेक के गर्न मन लाग्छ भन्दाखेरि चाहिँ गुगल गर्ने, okay how does this work, what is this.
So तिम्रो केसमा चाहिँ मोस्टली आउट अफ क्युरियोसिटी नै तिमीलाई फिजिक्स मन पर्न थाल्यो, right? That's I mean like I understand तिमीले भन्नु खोजेको कुरा इन अ वे that किनभने स्कुलसम्म, कलेजसम्म, प्लस टूसम्म पनि मैले साइन्स नै लिएर फिजिक्स नै पढाए हो, कहिले मन परेन, कहिले पनि मन परेन। I mean like म I could decent student, किनभने फर्मुलाहरू रट्थेँ, कन्सेप्ट्सहरू म अलिकता बुझ्थेँ कि धेरै जस्तो कुराहरू कन्सेप्टको हिसाबले बुझ्थेँ, तर त्यो त लिमिटेड हो। त्यतिखेर मेरो बेलामा इन्टरनेट भन्ने चिज नै this is I'm talking about like plus two नै गरेको मैले, कति नै भयो 2007-8तिर होला।
I was born in 2007.
So त्यतिखेर मैले प्लस टू गरेँ होला। अनि सो स्कुलमा पनि त्यो करिकुलम पास गर्नुको लागि गरिन्थ्यो, यसमा पनि त्यो। अनि त्यो बाहेक not trying to blame school या यताउति, जस्तै तिमीले पनि अन your own नै एक्सप्लोर गर्यो नि त, तर त्यो हिसाबले कहिले पनि हेरिएन क्या। तर now after a long period of time पडकास्टहरू गर्नुभन्दा अगाडि पनि एन्ड then युनिभर्सको कन्सेप्ट्सहरू, then एभोल्युसनको कुराहरू यस्तोहरूमा सोच्न थालेपछि then you kind of start understanding okay everything त फिजिक्स रहेछ नि त भनेर, एन्ड then starts being fun. तर त्यो पर्सपेक्टिभले नबुझेसम्म सब्जेक्ट त्यस्तो इन्ट्रेस्टिङ नहुने रहेछ र त्यसको त्यो ग्रास्प गर्नलाई भने पास गरौँ सकौँ, यो this just एउटा चेकमार्क जस्तो भएर जाने रहेछ कि।
त्यो त त्यही हो। सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ you can score very good marks at physics without actually being interested in it है।
Yeah, true true.
तपाईँ किन भन्दाखेरि चाहिँ एनइबीको सिलेबस, अनि I'm not blaming, तर it is what it is, it is limited है। तपाईँ यो यो च्याप्टर पढ, यो यो फर्मुला पढ, आउँछ है। तपाईँले 2 महिना एउटा राम्रो ट्युसन पढ्नुभयो भने पनि I can believe तपाईँ एनइबीको फिजिक्स पास हुन सक्नुहुन्छ है। तर त्यो सिस्टमबाट बाहिर गएर किन हुन्छ त भन्ने कुरा चाहिँ yeah it is very much constant in our system.
Yeah.
अनि yeah it is very true that I have explored it to some limits on my own. अनि my teachers were very helpful कि मलाई एक्सप्लोर गर्न दिनुभयो सरहरूले।
हो, the fact that तिमीलाई बुकमा आन्सर खोज त्यो it makes sense भने रादर देन वान लाइनर यो हो अनि त्यसपछि यही बुझ भन्नु सट्टा I mean like okay figure it out.
किन त्यो हो नि त, किन भन्दा त्यो बुकले चाहिँ फर्मुला दिएछ, they could have said me, बाबु, यही यो घोक है। तर सरले, "Okay, if you really want to explore, I can give you the answer, but I won't, किन तिमीले बुझ्दैनौ, but I can give you the book and you can go with the book" है। अनि मैले सरलाई फिर्ता गर्छु भनेर ल्याएको त्यो बुक जिन्दगी फिर्ता गरिनँ।
I don't think you mind अब अहिले चाहिँ त्यो यो पोइन्टमा त।
तर that is the way, किन भन्दाखेरि चाहिँ मलाई सरहरूले यस्तै यस्तै कुराहरूलाई इन्करेज गर्नुभएको के किन। अनि सरहरूसँग म के थिएँ भन्दाखेरि चाहिँ फिजिक्स डिपार्टमेन्टसँग चाहिँ वेल कनेक्टेड नै थिएँ सरसँग। अब पढाउने सरसँग गफ गर्ने, सर यो कसरी हुन्छ, किन हुन्छ, भ्याकेसनमा यो पढिरहेको छु, के गरौँ है। अनि यस्तो कुरा रमाइलो लाग्छ कि मलाई गर्नु चाहिँ।
तिम्रो अराउन्डको सर्कल कस्तो, साथीहरू कस्तो, इन्ट्रेस्टेड थियो कि थिएन यिनीहरूमा?
मेरो साथीहरू चाहिँ कान्तिमा पढ्दाखेरि they were very diverse, that is the very good thing about public school चाहिँ। अनि there were people जसलाई एकाडेमिया लाइक पढ्नु छ, मार्क्स ल्याउनु छ, अनि they want to move on है। अब अरू छन्, अनि सबैको पढ्ने इन्ट्रेस्ट पनि हुँदैन। अरू छन् जसलाई पढ्नु नै छैन है, जसलाई अरूकै कुरा अप्रोच गर्नु छ, that is perfectly fine. अनि अरू कोही छ त्यो ग्रुपमा जसलाई चाहिँ फिजिक्स बाहेक अरू कुनैमा एकदम डिप इन्ट्रेस्ट छ है। सपोज मेरो एकजना साथी छ अनुपम है। अनि उसलाई चाहिँ म्याथ एकदम इन्ट्रेस्टेड मान्छे है। अनि हामी यो कुरा गर्छौँ कि उसले मलाई म्याथको कन्सेप्टहरू भनिरहेछ है, what is Riemann zeta function यताउति मलाई बुझाइरहेको छ। अनि म उसलाई भनिरहेको छु, "Okay, this is good, but look at what physics is." अनि अझ एउटा साथी छन् मेरो प्रकाश भन्ने, अनि उनलाई चाहिँ डिबेटिङ मनपर्छ है। अनि मेरो यो years of life high schooling हुन्छ नि, यिनीहरूसँगै I have talked about various concepts with them कि अब डिबेट गर्दाखेरि पनि के के हो डिबेट, कसरी गर्नुपर्छ। म डिबेट कसले पार्टिसिपेट भएन, तर I know the basics, किन भन्दाखेरि म उसँग साथी थिएँ कि। I know some good things about abstract math, किन भन्दा म अनुपमसित साथी थिएँ कि। अनि this is about diverse perspectives. त्यहाँ गएर त्यो फ्रिडममा if you can find a good circle, that will be very beneficial to you.